क्रकछन्द बुद्धको जन्मस्थलको प्रमाण बोकेको यो ऐतिहासिक तथा पुरातात्विक महत्त्वको अशोक स्तम्भ उचित संरक्षणको अभावमा यसरी अलपत्र पर्दै गएको छ।
ईसापूर्वको तेस्रो शताब्दीमा सम्राट अशोकले गोटिहवा गाउँमा शिलास्तम्भ गाडेर स्तूप निर्माण गरेका थिए। क्रकछन्द बुद्धको जन्म भएको प्रमाणित आधार पनि अशोक स्तम्भ हो। ईसापूर्वदेखि चौथौँ शताब्दीसम्म मानव बस्ती रहेको प्रमाण यस क्षेत्रबाट उत्खनन गरिएका अवशेषहरूबाट प्रमाणित भएको पुरातत्वविदहरू बताउँछन्। पाँचौँ शताब्दीमा चिनिया यात्री फासियन र सातौँ शताब्दीका हयुएन साङले गोटिहवा भ्रमण गरेको यात्रा विवरणमा उल्लेख गरेका छन्। यस क्षेत्रको संरक्षण र विकास नहुँदा घुम्न आउने आन्तरिक पर्यटकहरू पनि चिन्तित छन्।
सरकारले यसले ध्यान दिनुपर्ने अवस्था देखियो, किनभने यो एउटा नेपालको एउटा बौद्ध भनेको नेपालको एकदम परिचित पहिल्यैदेखि एउटा धर्मले पनि गरेको ठाउँ हो यो इलाका, यो कपिलवस्तु। र यहाँ सरकारले राम्रोसँग ध्यान नदिएको अवस्था देखियो।
पर्यटकहरूको लागि कसरी आकर्षित तुल्याउन सकिन्छ, त्यस्ता किसिमका क्रियाकलापहरू बढीभन्दा बढी भए हुन्थ्यो भन्ने हामी स्थानीयहरूको आग्रह हो।
संरक्षणको अभावमा स्तम्भको अस्तित्व पनि खतरामा पर्दै गएको छ। करिब 11 फुटको लामो स्तम्भको माथिको 1 फुट भाग मात्र बाहिर देखिएको छ। त्यस्तै 1.5 मिटरको वर्गाकार भागको बीचमा स्तम्भ छ। दिन प्रतिदिन यो क्षेत्र उजाड र संरक्षणविहीन बन्दै गएको छ। यसतर्फ स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ।